नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको चर्काचर्कीमा हामी शिक्षामा मौलाउँदै गएको निजीकरण र त्यसमा कतै न कतै सरकार पनि त्यसको एउटा सहयोगी जस्तो देखिराखेको र सरकार निकटका विद्यार्थी सङ्गठनकै पनि कतै संलग्नता त होइन, अथवा पछिल्लो समय संविधानमा एकातर्फ समाजवाद उन्मुख रहने भनेर बताइएको छ, तर त्यस अनुकूलको व्यवहार विद्यार्थी सङ्गठनदेखि सरकारदेखि अन्य राजनैतिक पार्टीहरूमा त्यो छ कि छैन र आजको समग्र शिक्षा र यससँग जोडिएको निजीकरणको विषयमा संवाद गर्दैछौँ। र आजको चर्काचर्कीमा हामीसँग अखिल क्रान्तिकारीका अध्यक्ष रन्जित तामाङ हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग विप्लव निकट अखिल क्रान्तिकारीका अध्यक्ष चिरञ्जिवि ढकाल हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
म रञ्जितजीबाट सुरुवात गर्न चाहेँ। आजको दिनमा ठ्याक्कै अब यहाँ योभन्दा अगाडि पनि यहाँहरूले लगातार शिक्षामा चाहिँ निजीकरण हुनु हुँदैन, शिक्षा स्वास्थ्य लगायत आवाजहरू उठाउँदै आउनु भएको छ। कतै न कतै पछिल्लो समयमा जे देखिराखेको छ ठ्याक्कै सिद्धान्तमा एउटा कुरा, बोलीमा एउटा कुरा, व्यवहारमा अर्को कुरा देखिया हो।
यस्तो छ, खास गरी संविधानमा नै शिक्षा, स्वास्थ्य र रोजगार जनताको मौलिक अधिकारको रूपमा संविधानले व्यवस्था गरिसके पछाडि सरकारले पनि त्यो अनुरूप शिक्षालाई व्यवस्थापन गर्नुपर्छ, स्वास्थ्यलाई व्यवस्थापन गर्नुपर्छ र रोजगारको अधिकारलाई व्यवहारिक कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो कुरो। त्यसैले हामीले सुरुवातमै भनेका थियौँ शिक्षामा पर्याप्त बजेट आवश्यक छ। 2007 साल वरपरबाट खुलेका शिक्षा शैक्षिक संस्थाहरूलाई आज आमूल रूपान्तरण गर्नुपर्ने, 21औं शताब्दीको शिक्षा बनाउनु पर्ने र 21औं शताब्दीको शिक्षा र 21औं शताब्दीको अरू विभिन्न देशबाट उत्पादित जनशक्तिसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्ने हामीहरूलाई बाध्यता छ। सँगसँगै उच्च शिक्षा पढेका असाध्यै धेरै बेरोजगार उत्पादन गर्ने विश्वविद्यालयहरूलाई रोजगारसँग जोडेर हामीहरूले विकास र समृद्धिलाई पनि सार्थक बनाउनु छ भन्ने कुरा हामीले गरेका थियौँ र सरकारलाई हामीले 20% बजेट शिक्षामा विनियोजन गर्न भनेका थियौँ।
ठिक छ, म तपाईँसँग एकैछिन पछि आउँछु। चिरञ्जिवजी, उहाँले भनिराख्नु भएको छ अहिले पनि सरकार निकट विद्यार्थी सङ्गठनहरूको जुन कुराहरू छ र कामहरूमा चाहिँ सामञ्जस्यता छ कि छैन?
हजुर, सामञ्जस्यता म चाहिँ पटक्कै देख्दिनँ। किन देख्दिनँ भने अहिले रञ्जितजीले पनि भन्नुभयो कि नेपालको संविधानमै अहिले चाहिँ शिक्षालाई मौलिक अधिकारको रूपमा राखिएको छ। यो कुरा त जनतालाई भन्दा सबभन्दा राम्रो त सरकारका मान्छेहरूलाई नै थाहा छ नि। यो देशको प्रधानमन्त्रीलाई थाहा छ, शिक्षा मन्त्रीलाई थाहा छ, सरकारको चाहिँ नि गुणगान गाउँदै हिँड्ने चाहिँ नि विद्यार्थी सङ्गठनका नेताहरूलाई थाहा छ। भने यो कुरो उहाँहरूलाई कार्यान्वयन गर्न कसले रोक्यो? अहिले त करिब करिब दुई तिहाईको सरकार छ नि। नेपालमा शिक्षामा भएको निजीकरण, व्यापारीकरण र माफियाकरणलाई रोक्नको लागि अहिलेको सरकारलाई कसैले रोकेको छैन नि, छेकेको छैन नि। उहाँहरूले त शिक्षालाई राष्ट्रियकरण गरे त भइहाल्छ नि, त्यहाँ त कसैले रोकेको छैन, होइन? त्यस कारणले यो के देखिन्छ भने यो बोली र व्यवहारमा जो चाहिँ तारतम्यता, सामञ्जस्यता नभएको कुरा तपाईँले भन्नुभएको छ, यो कुरा सही छ। र यसमा के देखिन्छ भने सरकारको नियतमाथि पनि चाहिँ नि प्रश्न उठाउने ठाउँहरू प्रशस्तै छन्। किनभने जस्तै सरकारी शिक्षालाई जसरी बलियो बनाउनुपर्छ भन्ने सरकारले प्रतिबद्धता गरे अनुरूप जसरी उहाँहरू अगाडि बढ्नु भएको छैन।
जस्तो
बरु उहाँहरू के देखिन्छ भने निजी शैक्षिक संस्था सञ्चालन गर्ने सञ्चालकहरूसँग नै विभिन्न डिनर पार्टीहरूको आयोजना उहाँहरू गर्नुहुन्छ। सरकारको चाहिँ नि कसलाई शिक्षा मन्त्री बनाउने नबनाउने भन्ने कुरा आजको देशमा चाहिँ निजी शिक्षाका सञ्चालकहरूले चाहिँ निर्धारण गर्ने स्थिति बनेको छ। त्यसकारणले सबैभन्दा पहिलो कुरा त सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले यदि शिक्षालाई साँच्चै जनस्तरमा विकास गर्ने हो भने र संविधानमा लेखेको प्रावधानलाई चाहिँ उहाँहरूले कार्यान्वयन गर्ने हो भने चाहिँ सरकारी शिक्षालयहरूलाई चाहिँ बलियो बनाउनेतिर उहाँहरूको कदम चाल्नुपर्छ, चालिनु पर्थ्यो, तर त्यो छैन।
छैन।
तपाईँले हेर्नुभयो भने वर्षे नै तपाईँको सयौँको सङ्ख्यामा सरकारी विद्यालयहरू गाभिँदैछन्, निजी विद्यालयहरू खुल्दै गएका छन्, प्रशस्तै मात्रामा खुल्दै गएको छ, सरकारले अनुमति दिँदै गएको छ, तर सरकारी विद्यालयहरू चाहिँ तपाईँको वर्षेनी गाभिँदै गएको छ। सरकारी आङ्गिक कलेजहरू तपाईँले हेर्नुभयो भने विद्यार्थीहरू छैनन्, खण्डहरूको रूपमा चाहिँ विकास भइराखेको छ।
ठिक छ। म अब सिधै केही वस्तुगत सैद्धान्तिक भन्दा पनि अब सैद्धान्तिक रूपमा त समाजवाद हुनु संविधानमै उल्लेख भइसकेपछि त्यसको पक्षपोषण गर्नुपर्नेमा कसैको पनि दुविधा छैन होला। तर वस्तुगत रूपमा पछिल्लो समय कृषि तथा वन विज्ञान विश्वविद्यालयले निजी कलेजहरूलाई सम्बन्धन दिएको, त्यसमा चाहिँ मन्त्री परिषदले चाहिँ त्यो तत्कालको लागि कार्यान्वयन नगर्ने भन्ने निर्णय नै गरिसक्या, पछि फेरि संविधानमा मुद्दा परिसके, खास गरी सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि जे दृश्य देखियो र भर्नाको लागि नै पछिल्लो समय जुन प्रकारको विवाद अहिले पनि चलिराखेको छ, यो विषयमा चाहिँ जानकार हुनुहुन्छ कि छ कि छैन?
यसमा हामी जानकार छौँ र के अर्थमा जानकार छौँ भने विश्वविद्यालयहरूलाई गभर्निङ गर्नको लागि सरकारले लामो समयदेखि छाता ऐन ल्याउने भनेर सरकारले तयारी गरिरहेको हामीले सुनेका छौँ। मैले विभिन्न छलफलहरूमा पनि भनेको छु, धेरैवटा बर्खा गइसक्यो, त्यो छाता ऐन आएन र त्यो छाता ऐन नआउँदाखेरि विश्वविद्यालयहरू भिजिरहेका छन्, विश्वविद्यालयका अरू क्याम्पसहरू पनि भिजिरहेका छन्। उच्च शिक्षा अस्तव्यस्त लामो समयदेखि भएको छ। उच्च शिक्षा अस्तव्यस्त हुँदाखेरि हाम्रो उच्च शिक्षा फेलर हुने खतरा पनि बढिरहेको छ। यसो हुँदाखेरि हामीले विश्वविद्यालयलाई र सरकारलाई के भनेका थियौँ भने यस सम्बन्धी यो परिवर्तन पछाडि यो दुई तिहाई बहुमतको सरकार आइसके पछाडि हामीले उच्च शिक्षालाई कस्तो बनाउने, हाम्रो उच्च शिक्षाको हाम्रो लक्ष्य के हो, हामीले विकास र समृद्धिसँग शिक्षालाई जोड्नको निम्ति उच्च शिक्षालाई कुन लेभलमा लैजाने भन्ने कुरामा हामीले शिक्षा मन्त्रालयलाई र सरकारलाई हामीहरूले भनेका थियौँ।
यो उच्च शिक्षाको नीतिको विषयमा कुराकानी गर्दै गर्दाखेरि जसरी जुन कृषि तथा वन विश्वविद्यालयले जुन सम्बन्धन दियो नि, त्यसको पक्षमा हुनुहुन्छ या विपक्षमा आफू?
हो, म यहाँ भनिरहेको छु, म यसमा होइन पक्ष र विपक्षको कुरा होइन। हामीले के भनेका छौँ यसमा भने हामीले दुईटा कुरा गरेका छौँ। खास गरी सम्बन्धन दिने कि नदिने भन्ने कुरामा हाम्रो सङ्गठनको धारणा के हो भने सबभन्दा पहिला सरकारले सक्छ भने सम्पूर्ण सरकारको लगानी स्वामित्व बढाउन आवश्यक छ, चाहे इन्जिनियरिङमा होस्, चाहे मेडिकलमा होस्, चाहे कृषिमा होस्, चाहे अरू फ्याकल्टीहरूमा होस्। सबभन्दा पहिला सरकारले सम्पूर्ण रूपले दायित्व लिनुपर्छ शिक्षाको। तर सरकारको अहिले त्यो स्थिति छैन भने सरकारले दुईटा तिनवटा कुराहरूलाई प्राथमिकता दिनुपर्छ। सबभन्दा पहिला सरकारले आङ्गिक क्याम्पसहरूलाई एक्सटेन्सन गर्ने, त्यसलाई व्यवस्थित र त्यसलाई विकास गर्ने कुरामा ध्यान दिनुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ एक नम्बर कुरामा। र सरकारले सबैतिर आङ्गिक क्याम्पसहरू खोलेर व्यवस्थापन गर्न सक्दैन, विद्यार्थीको भार थाम्न सक्दैन, विद्यार्थीहरूको माग र आवश्यकताको पूर्ति गर्न सक्दैन भने सरकारले गैर नाफामुखी संस्थाहरूसँग सहकार्य गर्नुपर्छ। यो कम्युनिस्ट सरकारले अरू विभिन्न देशका मोडेलहरू हेर्दाखेरि पनि विभिन्न सहकारी गैर नाफामुखी संस्थाहरूलाई यो सरकारले प्रमोट गर्नुपर्छ। त्यस पछाडि आज हामीसँग ब्रेन ड्रेनका पनि समस्याहरू छन्। अरू विभिन्न क्षेत्रमा निजी क्षेत्र, म तपाईँलाई यही यसमै व्याख्या गर्दैछु।
अब यहाँले भनेअनुसार म यही विषयमै
अरू सबै क्षेत्रमा निजी क्षेत्र आएको विषयमा आएको सन्दर्भमा निजी क्षेत्रसँग पब्लिक प्राइभेट पार्टनरसिप गर्ने भनेर सरकारले संविधानले पनि परिकल्पना गरेको नेपालको अर्थतन्त्रको विकासको आधार भनेको सन्दर्भमा हामीले के कुरा भनेका छौँ भने आज हेर्नुहोस् नेपालमा 13वटा विश्वविद्यालयका 59वटा प्रोग्रामहरू चलिरहेका छन्। आज एग्रिकल्चर पढ्नको लागि हरेक विद्यार्थीले 14 लाख 15 लाख तिरिरहेको छ। नेपालमै पनि सम्बन्धन प्राप्त निजी कलेजहरूमा 12 लाख 13 लाख पैसा तिरेर विद्यार्थीहरू पढिरहेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले मात्रै थाम्न सकिरहेको छैन, आज चाहिँ फरेस्ट्रीले मात्रै थाम्न सकिरहेको छैन। त्यसो हुँदाखेरि हामीहरूले के भनेका छौँ भने आज विद्यार्थीहरू पढ्न यहाँ मात्रै होइन बाहिर पनि गइरहेका छन् नि। त्यो बाहिर जाने विद्यार्थीलाई रोक्नको लागि पनि आधारभूत तहमा वा चाहिँ सरकारले संविधानको कार्यान्वयन गर्दा आधारभूत तहमा निजीलाई बरु प्रतिस्थापन गर्ने, निजीलाई रोक्ने, बरु त्यो निजी लगानीकर्ताहरूलाई निरुत्साहित हुन नदिनको निम्ति माथिल्लो क्षेत्रमा लगानी गर्दा मैले भनिहालेँ यसमा होइन, मैले यसमा तपाईँलाई क्लियर के गरेँ भने
चिरञ्जीवी आजको दिनमा उहाँले भन्नुभयो, म तपाईँसँग पुनः आउनेछु, म होइन उहाँले भन्नुहुन्छ त्यसपछि म तपाईँसँग आउँछु। जस्तो कृषि तथा वन विज्ञान विश्वविद्यालयले चाहिँ निजी कलेजहरूलाई सम्बन्धन दिनुपर्ने अवस्था हो कि होइन आजको दिनमा, अथवा त्यो भर्ना नै अब अहिलेको लागि त भर्नाको विषयमा चाहिँ विवाद चलिराखेको छ, विद्यार्थीहरू आगजनीदेखि लिएर धेरै धरपकडको कुराहरू पनि आइराखेको छ,
यसमा हाम्रो स्पष्ट कुरा छ, अहिले कृषि तथा वन विज्ञान विश्वविद्यालयले जुन काम गरेको छ यो खेदपूर्ण छ। निजी चाहिँ नि सञ्चालकहरूलाई कलेज सञ्चालन गर्ने गरेर जसरी उसले आशय पत्र खुलाउने र सम्बन्धन दिने प्रक्रियालाई अगाडि बढाएको छ, यो कुरा विश्वविद्यालयले खारेज गर्नुपर्छ। यसमा हाम्रो
किन खारेज गर्नु? उहाँले भन्नु पनि यदि सरकारको त्यो ल्याकत छैन भने निजीसँग पनि एउटा सहकार्य गरेर जाँदाखेरि चाहिँ सबैले शिक्षा पाउँछन् भने त्यसमा चाहिँ किन आपत्ति जनाउनु पर्ने भने?
निजी हामीले हेऱ्यौँ नि, यो त राम्रैसँग हेऱ्यौँ नि, स्कुल लेभलमा निजीसँग सहकार्य गऱ्यौँ भन्यौँ हामीले, सहकार्य गऱ्यौँ भन्यौँ। आज माध्यमिक शिक्षाको हालत कस्तो छ तपाईँ हामी सबैले देखाएको छौँ नि त। त्यस कारण उच्च शिक्षामा पनि यो कुरा हो। यो कुरा के हो भने यो फटाइ कुरा हो, यो सही कुरै होइन। यो चाहिँ निजी शिक्षामा यहाँ हामीले सुनिराखेका छौँ, वन विज्ञान विश्वविद्यालयका पदाधिकारीहरूले देशका राजनीतिक नेताहरूको प्रभावमा यो निर्णय गरिराखेका छन्, हामीले सुनिरहेका छौँ। यो कुरो बाहिर ल्यायो भने के हुन्छ होइन? उहाँहरूले आफ्ना आङ्गिक क्याम्पसहरू बढाउनु पर्छ पर्दैन? कम्तीमा उहाँहरूले आफ्ना आङ्गिक क्याम्पसहरू बढाएर ल 20-30 वटा आङ्गिक क्याम्पसहरू बनाएपछि अनि एक दुईवटा निजी कलेजलाई दिने एउटा कुरा हुन्छ। जम्मा उहाँहरूको आङ्गिक क्याम्पसहरू कतिवटा छन्? 4-5 वटा आङ्गिक क्याम्पसहरू छन्। त्यो पनि राम्रो व्यवस्थित पढाइ व्यवस्थित गर्न सक्नु भएको छैन उहाँहरूले। यस्तो स्थितिमा निजी मान्छेहरूसँग, निजी सञ्चालकहरूसँग मिलेर जुन चाहिँ भित्रभित्र चाहिँ ठुलो चलखेल छ भन्ने हामीले सुनिराखेका छौँ, त्यसमा हामी अध्ययन पनि गरिराखेका छौँ। निजी कलेजहरूका सञ्चालकहरूलाई अहिले सम्बन्ध दिनुपर्ने बाध्यता किन परिआयो उहाँहरूलाई? अनि त्यसो भए त संविधान शिक्षालाई किन मौलिक अधिकारको रूपमा राखेको? त्यस कारणले नेपाली जनतालाई ढाँट्ने र नेपाली जनताको गरिबका छोराछोरीहरूको शैक्षिक अधिकारलाई हनन गर्ने जुन चाहिँ एउटा निहित स्वार्थमा आधारित भएर जो चाहिँ उहाँहरूले सम्बन्ध दिनुभएको छ, यो कुरा रोक्नुपर्छ। हामी आन्दोलन गर्छौँ र कुनै पनि हालतमा कुनै पनि मूल्य र बहानामा कृषि तथा वन विज्ञान विश्वविद्यालयले चाहिँ नि यो सम्बन्धलाई रोक्नुपर्छ। हामीले अस्ति मैले त्यहाँ भिसी सरलाई पनि भनेको छु, रेक्टर रजिस्ट्रार सरसँग पनि कुरा गरेको छु, यो रोक्नुपर्छ।
उहाँले रन्जितजी, उहाँले उठाउनु भने खास गरी यसमा चाहिँ त्यो सम्बन्धन दिनुमा विश्वविद्यालयकै पदाधिकारीहरूको संलग्नतादेखि लिएर उनीहरूमाथि दबाब सिर्जना गर्न सक्ने ल्याकतमा रहेका राजनैतिक पार्टीका नेता र कतै न कतै रूपमा नेकपा, जस्तो उहाँले भन्नुभयो यदि सुनिएको छ चलखेलको कुरा पनि, त्यो के हो?
अब म तपाईँलाई यसमा के कुरा क्लियर गर्न चाहन्छु भने हामीले यही आधारमा नै भनेको हो कि विश्वविद्यालयको पदाधिकारीहरूलाई राजनीतिक नियुक्तिको आधारबाट होइन, दक्षता, क्षमता र योग्यताको आधारबाट विश्वविद्यालयको पदाधिकारी इभन क्याम्पसको क्याम्पस प्रमुखदेखि विश्वविद्यालय के अरे स्कुलको चाहिँ प्रसम्म पनि खुला प्रतिस्पर्धाको आधारबाट गर्नुपर्छ भनेर हामीहरूले भनेको यही जहाँ राजनीतिक नेताहरूले दबाब हाले, घेराबन्दी गरे, बाध्य पारे भनेर हामी जो भनिरहेका छौँ, राजनीतिक दलहरूले नियुक्ति गरेको एउटा व्यक्तिले राजनीतिक पार्टीको राजनीतिक नेतृत्वको कुरा नमानेर कसको मान्छ? एउटा यो नीतिगत रूपमा पनि हामीले जुन कुरा तर्क गरिरहेका छौँ, एउटा यो कुरामा हामी यो तर्क गरिरहेका छौँ।
त्यही छ, त्यो नीतिगत रूपमा यो भयो। अर्को प्रश्न छ नि,
अर्को कुरा जे छ, तपाईँले भने जस्तो विश्व चलखेलको कुरा त म भन्न सक्दिनँ, तर विश्वविद्यालयको निर्णय चाहिँ विश्वविद्यालयको
चलखेलको कुरा छ। म तपाईँलाई अलिक सहज बनाइदिन्छु। जस्तो जसले निजी कलेजहरू जसले सम्बन्धन प्राप्त गरेका छन्, यद्यपि अहिले चाहिँ त्यो निष्क्रिय रूपमा खास गरी अब भर्नाकै लागि पनि कुराहरू आइराखेका छ, भनिसकेपछि उनीहरूबाट स्पष्ट रूपमा बाहिरबाट सुनिने चलखेल भन्ने चाहिँ उनीहरूबाट नेता
म यसमा म तपाईँलाई क्लियर म प्राविधिक रूपले तपाईँलाई के क्लियर गर्न चाहन्छु भने अब विश्वविद्यालयको पदाधिकारीको संलग्नता छैन भन्न सकिन्न, किनभने हेड अफ the university भनेकै विश्वविद्यालयको पदाधिकारीहरू भिसी आदि इत्यादि हो। त्यसो हुँदाखेरि उहाँहरूको इन्ट्रेस्ट त छैन भन्ने बुझिँदैन। तर मलाई लाग्ने कुरा के हो भने एएफयुको सन्दर्भमा चाहिँ त्यो उहाँहरूले निर्णय के कसरी गर्नुभयो त्यो उहाँहरूको आफ्नो कुरा छ, कहाँ कहाँबाट घेराबन्दी भयो त्यो मलाई त्यति धेरै हेक्का छैन। तर मलाई लाग्ने कुरा के हो भने नीतिगत रूपमा मैले भनेको छु नि, पहिला उहाँले आङ्गिकलाई व्यवस्थापन गरेर अनि सहकारीलाई व्यवस्थापन गरेर अनि प्राइभेटलाई दिनुपर्थ्यो। यद्यपि मैले सुनेको छु प्राइभेटलाई दिँदाखेरि पनि उहाँहरूले शुल्क तोक्नु भएको छ अरे भन्ने मैले सुनेको छु। त्यो एक्ज्याक्टली के हो मलाई थाहा छैन, मैले सहमति वा निर्णयको त्यो खेसरा मैले हेरेको छैन। यद्यपि उहाँहरूले त्यो अलि हतारमा निर्णय गर्नुभयो भन्ने मलाई लागेको छ एउटा। अर्को कुरा चलखेलको कुरा कहाँ के भयो भन्ने कुरा मलाई अर्को कुरा मैले बुझेको के छ भने उहाँहरूले निर्णय गर्नुभयो, त्यस पछाडि आन्दोलन भयो, विद्यार्थीले आन्दोलन गरे। आन्दोलन पनि किन भयो भन्ने कुरामा दुईटा कुरा छ। म अहिले तपाईँलाई एकदम क्रान्तिकारी कुरा गरेर यो सरकारले सम्पूर्ण शिक्षाको दायित्व लिनुपर्छ भनेर म भन्दिनँ।
उहाँले पनि भन्नुभयो नि आजको दिनमा संविधानमा उल्लेख भए अनुसार र पछिल्लो समय क्रान्तिकारी कुरा गर्ने यति बेला त यहाँको पार्टी सरकारमा छैन, बाहिर चाहिँ संविधान नै नमानेर यहाँहरू बसिराख्नु भएको छ भनिसकेपछि बोल्नको लागि भन्नको लागि त निकै सहज हुन्छ। शिक्षालाई चाहिँ निःशुल्क त्यो लोकप्रिय पनि हुन्छ, जनताहरूलाई पनि त्यो मनपर्ने, सबैलाई निःशुल्क भन्ने बित्तिकै मनपर्ने भयो। तर कार्यान्वयनको तहमा आज देशको अर्थतन्त्रदेखि लिएर जसरी छ नि सम्भव त त्यति छैन होला नि। आजको दिनमा निजीसँग सहकार्य नै नगरिकन तपाईँ निःशुल्कै रूपमा अगाडि बढ्नको लागि सम्भव छ?
होइन, यस्तो छ, जस्तो निजीलाई साथमा लिने कि नलिने, निजीको सहयोग लिने कि नलिने भन्ने कुरा त्यो दोस्रो कुरा हो। पहिलो कुरा के हो भने सरकारले गरेका आफ्ना प्रतिबद्धताहरू जुन छन् नि, त्यो प्रतिबद्धताहरू त उहाँले पुरा गर्नु भएन नि। कुरा त्यो हो, यो सस्तो कुरा होइन नि। नेपाली जनताले सबैले सबै प्रकारको शिक्षामा पहुँच राख्नु पाउनुपर्छ भन्ने कुरा त्यो सस्तो कुरा होइन, होइन।
होइन, सरकारको प्रतिबद्धता एकातिर होला, तर सरकारको प्रतिबद्धता उसले पुरा गर्नुपर्ने पनि होला होइन।
तर त्यही त
यहाँहरूले त त्यो चाहिँ पुरा आफैलाई चाहिँ यहाँहरूको सङ्गठनलाई यहाँ स्वयंलाई पनि निजीसँग सहकार्य नगरिकन जान सक्ने अथवा सम्पूर्ण रूपमा निःशुल्क शिक्षा स्वास्थ्यलाई गराउन सक्ने, भोलि यहाँहरूको पार्टी पनि फेरि सरकारमा जाने होला अथवा यहाँहरूले जुन परिकल्पना गरिराख्नु भएको छ यहाँहरूको व्यवस्थामा त्यो सम्भव छ कि छैन भन्न खोजेँ मैले।
त्यो सम्भव छ, सम्भव छ, सम्भव छ।
कसरी सम्भव छ?
किनभने सरकारले चाहँदा नसक्ने कुरा केही पनि छैन। सरकारले चाह्यो भने कति छ र? हामीले भन्यौँ, उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि भनेको छौँ कि 20% बजेट चाहिँ नेपालको शिक्षामा चाहिँ एलोकेट गर्नुहोस्, छुट्याउनुहोस् भनेर हामीले मागपत्र गऱ्यौँ, सडकमा आन्दोलन गऱ्यौँ, सबै सबै गऱ्यौँ। तर शिक्षाको सन्दर्भमा सरकार चाहिँ संवेदनशीलै छैन, होइन। शिक्षालाई चाहिँ उसको प्रथम प्रायोरिटी मूल्य राखेकै छैन। त्यो भएपछि त सक्ने कुरै भएन नि, होइन। त्यस कारणले गर्नुपर्छ के भने पहिला त सरकारले सक्ने जति गरोस् न, सक्ने जति नै नगरिकन पहिले हात ठडाइदिने कुरा त यो कुरा सही भएन। त्यसले पहिला सक्ने जति गर्नु पर्यो सरकारले। ल मैले यसो यसो गरेँ, यति यति गर्न सकेँ भनेर चाहिँ सुरुवात त गर्नु पर्यो नि। तर सुरुवातै नगरिकन निजी चाहिँ नि सञ्चालकहरूसँग चाहिँ मिलेर उहाँहरूसँगको अनेकौँ प्रकारका साँठगाँठमा लागेर त्यसपछि शिक्षालाई निजीकरण गर्ने कुरा चाहिँ
सरकार मात्र होइन, यहाँहरूको सङ्गठन र विद्यार्थी सङ्गठनहरू, यहाँहरूको सङ्गठन नभए तर विद्यार्थी सङ्गठनहरू यहाँहरूलाई पनि लाग्ने गरे आरोप छ, यहाँहरू चाहिँ सिजनल आरोप खास गरी आन्दोलन गर्नुहुन्छ होइन?
होइन। हामी त तर्क रूपमा हामीले भनेका छौँ, हामीले हजुर होइन, हामी त निरन्तर आन्दोलनमा छौँ, हामीले भनेका पनि छौँ। अस्ति वन विज्ञान विश्वविद्यालयमा आन्दोलनको नेतृत्व पनि हामीले गरेका छौँ र फेरि पनि हामी गर्दैछौँ। अहिले विश्वविद्यालयले जुन नीति लिएको छ यो सरासर गलत कुरा छ। यो सबै विद्यार्थीहरूको चाहना पनि त्यो छ र कुनै राजनीतिक दलका नेताहरूको चाहिँ अमुक नेताहरूको प्रेसरमा उहाँहरूले जो डिसिजन गर्नुभएको छ यो कुरा रोक्नुपर्छ भनेका पनि छौँ। यो सिजनल कुरा पनि होइन। अब विभिन्न चरणमा आन्दोलनहरूको चरण त हुन्छ त्यो, तर फेरि के भने चाहिँ नि आफूलाई मन लाग्दा आन्दोलन गर्ने, मन लाग्दा नगर्ने भन्ने विषय त्यो कुरा होइन। बरु हामीले त प्रष्ट रूपमा भनेका छौँ, सबै नेपालका विद्यार्थी सङ्गठनहरू नेपालको
ठिक छ, यहाँले विगतमा खास गरी यो चर्काचर्कीमा दुवैजना योभन्दा अगाडि पनि आउनु भएको छ, त्यस कारणले गर्दाखेरि त्यति बेला सँगसँगै हुनुहुन्थेन। त्यस कारणले गर्दा यहाँहरूले त्यति बेला गर्नुभएको कुरा अहिले पनि मैले स्मरण छ कि जो सत्ता निकट विद्यार्थी सङ्गठनहरू छन्, यो प्रश्नको जवाब चाहिँ म तपाईँबाट लिन्छु, जो
हजुर
ठिक छ,
सत्ता निकट विद्यार्थी सङ्गठनहरू छन् उनीहरूले निजी शैक्षिक संस्थासँग खास गरी लेनदेनदेखि लिएर धेरै कुराहरू गरेर यो आन्दोलनको त्यति बेला खास गरी यो सरकारी नभएर निजी शैक्षिक संस्थाले चाहिँ शुल्क वृद्धिको विषयमा आन्दोलन चलिराख्दाखेरि उहाँहरूको सङ्गठन त्यति बेला गएन अथवा बोलाइएन। अनि त्यो किन मिल्यो भन्दाखेरि कतै न कतै त्यो मिल्नुमा चाहिँ साँठगाँठ छ भन्ने कुरा थियो। साँठगाँठ
त्यो गलत कुरा हो,
किन भन्दाखेरि आज पनि त्यो शुल्क वृद्धिको कुरामा चाहिँ घटिसकेका कुरा चाहिँ
त्यो गलत कुरा हो, होइन, घटिसकेको कुरा होइन। यो त तपाईँहरूकै मिडियामा रेकर्ड पनि छ, त्यो हेर्दा हुन्छ। हामीले मन्त्रीज्यूको, नेपाल सरकारको माननीय शिक्षा मन्त्रीज्यूकै रोबरमा 5 बुँदे सहमति गरेका थियौँ र शुल्क घटाउनको लागि टिम बनेर अहिले पनि तपाईँले चाहिँ शिक्षा विभागको डिजी बाबुराम पौडेलको नेतृत्वमा टिम बनेर त्यो टिमले एउटा प्रतिवेदन तयार गरेर सरकारलाई दिएको छ। हामीले सरकारलाई पटक पटक मन्त्रीज्यूको च्याम्बरमा पुगेर हामीले त्यो प्रतिवेदन चाहिँ दरबार हत्याकाण्डको छानबिन जस्तो नगरियोस् भनेर हामीले पटक पटक खबरदारी गरेका छौँ। हामी त्यसको प्रमाण पेश गर्न चाहन्छौँ। अर्को कुरा साँठगाँठ आदि इत्यादिको जे कुरा छ, मलाई आज यो ठाउँमा बसेर पब्लिक एउटा चाहिँ यो कन्सर्नको ठाउँमा बसेर म भन्न चाहन्छु, सोध्न चाहन्छु, आज निजी विद्यालयमा तपाईँहरूले शुल्क बढाउने बेलामा हामीले आन्दोलन गऱ्यौँ र तपाईँहरूले बढाएको शुल्क घटाउनको लागि हामीले थप प्रेसर गरेनौँ। त्यो आधारमा तपाईँहरूले हामीलाई चाहिँ केही सहयोग गर्नुपर्छ भनेर म कहीँ गएको छु?
होइन, मैले यहाँ व्यक्तिगत रूपमा भन्दा पनि खास गरी विद्यार्थी आन्दोलनमा अथवा नेताहरूलाई लाग्ने गरे आरोपको विषयमा चाहिँ
हाम्रो सङ्गठन कहीँ गएको छ? हामी सिरियसली गएका छैनौँ। हामी सिरियसली सरकारलाई हामीले हिजो जे कुराको सहमति गऱ्यौँ, खास गरी हाम्रो सिद्धान्त के हो भने निजी क्षेत्रलाई अहिले टोटल्ली रोक्नु सकिँदैन। यो भन्यो भने हामी खोक्रो क्रान्तिकारी, कोरा क्रान्तिकारी कुरा हुन्छ। तर वस्तुगत आधारमा हेर्दाखेरि सरकारको लगानी शिक्षामा बढाउने, सहकारीलाई शिक्षामा पहुँच दिने र निजीलाई नियन्त्रण र निगरानी गर्ने कुरा नै सरकारको अहिलेको दायित्व हुनुपर्छ। त्यो नै समाजवादी शिक्षाको आधार तयार गर्ने आधार हो भनेर हामीहरूले भनेका छौँ। त्यस आधारमा निजी शिक्षासँग साँठगाँठ होइन। हामीले सरकारलाई पनि पटक पटक भनेका छौँ। शिक्षा मन्त्रीलाई, शिक्षा मन्त्रीको च्याम्बरमा गएर मैले भनेको छु, यो सरकार र शिक्षा मन्त्रालय अहिले पनि निजी क्षेत्रको कुनै न कुनै प्रकारको डोमिनेसनमा बसेको हामीलाई बाहिर आभास भइरहेको छ। त्यो कुराबाट यो सरकार मुक्त हुनु पर्यो र समग्र सङ्घीयतामा गएको बेलामा आधारभूत तहले भनेको चाहिँ स्थानीय तहले, प्रदेश सरकारले र केन्द्र सरकारले शिक्षा क्षेत्रमा गर्ने मूलभूत कुराहरू के के हुन् त्यसलाई सूत्रबद्ध गरेर कसले के गर्ने, आधारभूत तहले के गर्ने। जस्तै आधारभूत शिक्षा चाहिँ स्थानीय तहको जिम्मेवारीमा बन्यो, तर स्थानीय तहले त व्यवस्थापन गरेको देखिएन नि। त्यस पछाडि अरू विभिन्न प्रदेश स्तरमा विश्वविद्यालयहरू र विश्वविद्यालयहरूलाई व्यवस्थापन गर्नको लागि प्रदेशको अवस्था र भूगोल अनुरूपको चाहिँ विश्वविद्यालय र त्यहाँ त्यही अनुसारको उच्च शिक्षा भन्यो, टेक्निकल भन्यो। सरकारले अस्तिको चाहिँ बजेट र नीति योजना कार्यक्रममा पनि एउटा स्थानीय तह एउटा चाहिँ टेक्निकल कलेजको अवधारणा ल्यायो। तर ती सबै कुराहरूको कार्यान्वयन गर्नको लागि शिक्षा मन्त्रालयले पर्याप्त योजना बनाउन सकेको छैन।
ठिक छ, जस्तो शिक्षा क्षेत्रमा यहाँहरूले जति पनि आन्दोलनहरू कुराकानीहरू भइराख्दाखेरि पाठ्यक्रमको विषयदेखि लिएर पाठ्यक्रम चाहिँ जसरी निर्धारण गरिन्छ त्यो चाहिँ विश्व ब्याङ्कको सिफारिसमा होस् अथवा पश्चिमा राष्ट्रहरूको उनीहरूलाई चाहिने जनशक्ति हाम्रो विश्वविद्यालयले उत्पादन गरिराखेको र यो विषयमा चाहिँ विद्यार्थी सङ्गठनहरू त्यो जानेर नजानेर अथवा त्यसमा कतै न कतै रूपमा संलग्न वा त्यसको चाहिँ खरो रूपमा विरोध गर्न नसकिराखेको, जहिले पनि राजनैतिक पार्टीको आन्दोलन हुँदाखेरि चाहिँ त्यसमा मजाले आन्दोलन गर्ने अथवा त्यसको विरोध समर्थन के गर्नु छ गर्ने, तर विद्यार्थीलाई जसले प्रत्यक्ष रूपमा र समग्र रूपमा राष्ट्रलाई नै प्रभाव पार्ने विषयमा चाहिँ केही पनि नबोल्ने।
हो होइन, त्यस्तो होइन। म तपाईँलाई दुईटा प्रसङ्ग सुनाउन चाहन्छु। एउटा कुरा चाहिँ नेपाल सरकारले अहिले उच्च स्तरीय शिक्षा आयोग गठन गरेको छ। त्यसो त यो पहिल्यैदेखि धेरै लामो समयदेखि प्रत्येक सरकारले आफ्नो राजनीतिक व्यवस्था अनुसार उच्च स्तरीय शिक्षा आयोग बनाउने गरेको छ। यो शिक्षा आयोग चाहिँ हामीले त्यसको निरन्तरताको रूपमा हेरेका छैनौँ। यसको छलफल र बहसमा पनि हामीले यो कुरा भनेका थियौँ कि समग्र शिक्षाको व्यवस्थापन गर्ने खाका यो चाहिँ उच्च स्तरीय शिक्षा आयोगले तयार गर्नुपर्छ, जसको कारणले गर्दाखेरि आज हामीले भनेका छौँ कि क्वालिटीका आधारहरू के के हुन्, के के आधारमा हामी क्वालिटी भन्न सक्छौँ। जस्तो तपाईँले भन्नुभयो एउटा पाठ्यक्रम, एउटा दक्ष शिक्षक, मल्टिमिडिया टेक्नोलोजी अथवा चाहिँ विज्ञान र प्रविधि मैत्री शिक्षा हैन, श्रमसँग जोडिएको शिक्षा, यसले चाहिँ एउटा समालोचनात्मक र एउटा चाहिँ सृजनशील प्रकारको जनशक्ति उत्पादन गर्ने, रोजगारसँग जोडिएको जनशक्ति उत्पादन गर्ने शिक्षालाई हामीले गुणस्तरीय शिक्षा मानेका हौँ नि। त्यसको आधार तयार गर्नको निम्ति सरकारले चाहिँ जस्तै आधारभूत तहमा कुन प्रकारको पाठ्यक्रम बनाउने, माध्यमिक तहमा कुन प्रकारको बनाउने, त्यस पछाडि कलेज लेभलमा गएर कस्तो प्रकारको बनाउने, टेक्निकलमा जाँदाखेरि पनि राष्ट्रप्रेम, देशको माटो वा चाहिँ हाम्रो आफ्नो मौलिकतालाई अथवा विविधतालाई, भौगोलिक विविधता, सांस्कृतिक विविधता लगायतका कुराहरूलाई कसरी त्यो भित्र चाहिँ इन्डोर्स गर्ने भन्ने कुरामा सरकारले यो चाहिँ उच्च स्तरीय शिक्षा आयोगले तयारी गर्नुपर्छ भनेका छौँ र एक दुईवटा छलफलमा हामी पनि सहभागी भएका छौँ।
ठिक छ, आजको दिनमा उहाँले जुन कुरा उठाउनुभयो कि शिक्षाको गुणस्तर र विश्वविद्यालयबाट उत्पादन भइराख्दाखेरि शैक्षिक बेरोजगारीको कुरा पनि व्यापक रूपमा आउँछ, कतै न कतै हाम्रो देशको माटोसँग हाम्रो विश्वविद्यालयले उत्पादन गर्ने जनशक्ति नमिल्दाखेरि अथवा त्यो कतै न कतै विदेशीहरूकै एउटा नोकरको रूपमा विकसित भइराख्दाखेरि पनि यो प्रकारको समस्याहरू आइराखेका हो कि, अथवा त्यसलाई सम्बोधन गर्नको लागि गर्नुपर्छ के?
यो पक्कै पनि यहाँले उठाउनु भएको यो चाहिँ नेपालको शिक्षाको दर्शन मिलेको छैन, नेपालको शिक्षाको उद्देश्य मिलेको छैन कि आफ्नो देशको र जनताको आवश्यकतासँग सम्बन्धित पो शिक्षा बनाउनु पर्छ त, नीति त्यस्तो बनाउनु पर्छ नि। त्यसलाई हाम्रो देशका शासकहरू जहिले पनि शिक्षालाई चाहिँ प्राथमिकतामा राख्नु भएन, शिक्षाको उद्देश्य क्लियर गर्नु भएन कि। त्यही भएर हामीले के भनेका छौँ भने हामीले भनेको त्यही त हामीले भनेको के छ भने म छोटोमा तपाईँलाई भनौँ, जस्तो
ठिक छ, अब यो नीति निर्माणको कुरामा चाहिँ यसमा सरकारदेखि लिएर विषय विज्ञदेखि लिएर सबै कुराहरू समेटिनु पर्ने होला। विद्यार्थी यहाँहरूको चाहिँ भुल कहाँ भयो, चुक कहाँ भयो, त्यो बताइदिनुहोस्।
हो हामीले पनि प्रोपर चाहिँ तपाईँले यो प्रकारको चाहिँ नि नीति लिनुहोस् भनेर हामीले पनि नेपालको शिक्षाको सन्दर्भमा महत्त्वपूर्ण आन्दोलनहरू त गऱ्यौँ, तर त्यसलाई निष्कर्षमा पुर्याउन नसक्नु चाहिँ विद्यार्थीहरूको पनि कमजोरी हो, हाम्रो पनि कमजोरी हो। हामीले गर्नुपर्छ के भने हाम्रो देशको र जनताको आवश्यकतालाई मिट गर्ने खालको शिक्षा नीति बनाउनुपर्छ। अहिले त्यसो छैन। जस्तो तपाईँले भन्नुहोस्, अहिले हाम्रो देशमा कस्तो भएको छ भन्नुहुन्छ भने निजी शिक्षा त्यसपछि सरकारी शिक्षा आधारभूत तहबाटै त्यहाँ शिक्षामा विभेद गरेको छ, पहिलो कुरा। अर्को दोस्रो कुरा के छ भने बल्ल बल्ल पढेका मान्छेहरू पनि बेरोजगार छन् अथवा रोजगारीका लागि मान्छेहरू खाडी मुलुक जाने, अरू देशको चाहिँ नोकर चाकर बन्न जाने, यस्तो समस्या छ। त्यसलाई हाम्रो देशको शिक्षाले के गर्न सकेन भने हाम्रो देशको प्राकृतिक साधन स्रोतहरू र हाम्रो देशको मानव शक्ति छ नि, मानव संसाधनलाई चाहिँ नि जोड्न सकेन। आज संसारको कुनै पनि देशको शिक्षा सफल वा असफल के छ भन्ने कुरा दाँज्ने कुरो भनेको चाहिँ त्यो देश र जनताको आवश्यकतालाई शिक्षाले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई जोडेर हेरिन्छ। तर हाम्रो देशमा कहिले पनि के भएन भने हाम्रो आफ्ना आवश्यकताहरू, जनताका आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्ने खालको शिक्षा दिइएन। यो दिइएन भन्छु म, यो सरकारले नदिएको हो, यो जानी जानी नदिएको हो। किनभने यहाँ त शासन गर्नु छ नि, अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै छ अवस्था रञ्जितजी?
हामीले भनेका छौँ नि त, सरकारले जानी जानी यो कुरा दिएको छैन, किनभने उहाँहरूलाई शासन गर्न सजिलो हुन्छ।
ठिक छ रञ्जितजी,
होइन, मलाई यसमा कस्तो लाग्छ भने हामीले चाहिँ अहिले जस्तै जे छलफल गरिरहेका छौँ नि, शिक्षा क्षेत्रको बारेमा समस्याहरू चाहिँ छन् काहीँ न काहीँ, किनभने यो कुरा साँचो हो कि उहाँले भनेका केही कुराहरूमा सत्यता छ। शिक्षालाई चाहिँ एउटा राजनीतिक दलले वा सरकारले मात्रै होइन कि सबैको प्राथमिकतामा शिक्षा चाहिँ पर्नै पर्छ, पहिलो प्राथमिकता। किनभने शिक्षा क्षेत्र भनेको नै त्यो क्षेत्र हो जसले समाजको रूपान्तरण र भोलिको एउटा सुन्दर समाज निर्माण गर्ने एउटा चाहिँ आधार तयार गर्ने क्षेत्र हो त्यो। त्यस आधारमा शिक्षा सबैको प्राथमिकतामा पर्नुपर्छ र त्यो अनुरूपको शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ। तर यो कुरा साँचो हो कि हिजो हामीले विद्यार्थी आन्दोलनमा रहँदाखेरि र विद्यार्थी आन्दोलनको इतिहासलाई फर्केर हेर्दाखेरि पनि विद्यार्थी आन्दोलनको सुरुवात हुँदादेखि नै खास गरी गङ्गालाल श्रेष्ठदेखि भनौँ, यो हामी पछिल्लो चरणसम्म, म पछिल्लो चरणसम्मै आउँदाखेरि पनि होइन होइन
अब विद्यार्थी आन्दोलनको इतिहासको कुरामा त होइन, त्यो अब लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि धेरैमा त्यो भूमिका प्रभावकारी होला। आजको दिनमा चाहिँ निजीकरणको एउटा मतियारको रूपमा विद्यार्थी सङ्गठनहरू आइदिए, त्यस कारणले गर्दाखेरि कतै न कतै विश्वविद्यालयमा पनि शुल्क वृद्धि हुँदाखेरि त्यति धेरै हुन्छ नि पहिलाको जस्तो हुन्थ्यो, अहिले त्यो प्रकारले सशक्त रूपमा आवाज बुलन्द गर्न नसक्ने।
होइन त्यो होइन त्यो होइन होइन म तपाईँलाई यहाँ क्लियर होइन, म तपाईँलाई के कुरा क्लियर गर्दै थिएँ भने हामीहरूले हिजो विगतमा भन्यौँ कि तीनवटा कुराहरू हामीले प्राथमिकतामा राखेका थियौँ। विद्यार्थी आन्दोलनको मूल कुराहरू तीनवटा थियो। एउटा चाहिँ जनवादी शिक्षा, एउटा चाहिँ राजनीतिक स्वतन्त्रता र अर्को राष्ट्रियताको एजेन्डाको वरिपरि नै नेपालको विद्यार्थी आन्दोलन सङ्गठित भएको र त्यसमा पनि राजनीतिक व्यवस्था परिवर्तन नभइकन समग्र शिक्षा क्षेत्र वा अरू विभिन्न क्षेत्रहरू व्यवस्थापन गर्न सकिँदैन, त्यसको रूपान्तरण सम्भव छैन भन्ने विषयका आधारमा हिजो हामी राजतन्त्र फाल्नको लागि नै लाग्यौँ, हिजो चाहिँ व्यवस्था परिवर्तन गर्न नै लाग्यौँ। 2072 पछाडि हामीले संविधान बनाइसके पछाडि एउटा नयाँ अध्यायमा हामी आयौँ। अब यो नयाँ अध्यायमा आइसके पछाडि यसलाई संस्थागत गर्न र हिजो हामीले जे जे कुराहरू उठायौँ, राजनीतिक परिवर्तन पछाडि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका अरू सबै कुराहरू व्यवस्थापन अरू सबै होइन, त्यो होइन, सबै कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति आज हामीले चाहिँ छलफल गर्न आवश्यक छ।
भनेपछि आजको दिनमा निजीकरणको विरुद्धमा चाहिँ यहाँहरूको सङ्गठन चाहिँ छ कि अझै पनि ढुलमुल ढुलमुल।
त्यसो हुँदाखेरि हामीहरूले भन्यौँ यो शुल्क बढाउने घटाउने भन्ने विषयमा विश्वविद्यालयसँगको छलफलमा पनि हामीले विगतमा के भनेका थियौँ भने हाम्रो मुख्य कुरा भनेको चाहिँ क्वालिटीमा हाम्रो नो कम्प्रोमाइज।
तर मुख्य कुरा भनेको अहिले भनिन्छ के भन्दाखेरि मुख्य कुरा भनेको जनतासँगको पैसा शिक्षाको नाममा व्यापार गर्ने, मौलाउने र त्यो नाफाको चाहिँ जसरी बाँडफाँड हुन्छ नि
हामीले विगतमा भनेको कुरा होइन होइन होइन,
सेयरिङ।
त्यो नमिल्दाखेरि मात्रै यो विवाद आउँछ, नत्र आउँदैन।
त्यो गलत कुरा हो। त्यो चाहिँ राजनीतिक सिद्धान्त र एउटा उद्देश्य नभएका विद्यार्थी सङ्गठनहरूप्रति लगाइने कुरा हो। तर हामीलाई त्यसो भन्न मिल्दैन। हामीले विश्वविद्यालयसँग शुल्क बढाउँदा पनि के कुराको सहमति गरेका छौँ र हामीले के कुरा जोड दिएर भनेका छौँ भने, होइन, मैले एकदम जोड दिएर हामीहरूले के भनेका छौँ भने चाहिँ क्वालिटीमा हाम्रो नो कम्प्रोमाइज, बरु फीमा हामी चाहिँ काहीँ न काहीँ हामी कुनै न कुनै हिसाबले हामी त्यहाँ चाहिँ लिबरल हुन सक्छौँ।
ठिक छ, म कार्यक्रमको अन्तिममा छु नि, संक्षेपमा। हस्, अब हुनुपर्छ के, अब हुनुपर्छ के?
हामीले विगतमा त्यो भनेका हौँ, क्वालिटीमा चाहिँ हाम्रो नो कम्प्रोमाइज।
त्यही हो। अब नेपालको शिक्षामा एकचोटि सबैजना फर्केर हेर्नुपर्छ। नेपालका गरिब जनताका छोराछोरीहरूलाई समान शिक्षा, निःशुल्क वैज्ञानिक र व्यवहारिक शिक्षा दिनेतिर तपाईँ हामी सबै अग्रसर हुनुपर्छ। त्यसको लागि हाम्रो सङ्गठन अखिल क्रान्तिकारी जुनसुकै मूल्य चुकाएर पनि आन्दोलन गर्न तयार छौँ र नेपालका सबै विद्यार्थी सङ्गठनका नेताहरूलाई पनि हामी अपिल गर्छौँ।
हस्, चर्काचर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।